नमस्कार, आराम रही आरामको कामना गर्दछु। यहाँहरूलाई आज यस भिडियो मार्फत शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको बाँकी रहेको खण्ड लिएर उपस्थित भएको छु। यहाँहरूले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको अघिल्ला दुईवटा भिडियोहरू हेरिसक्नु भएको छ होला। यदि दुईवटा भिडियोहरू हेरिसक्नु भएको छैन भने यो तेस्रो भिडियो यहाँहरूलाई बुझ्न केही असहज हुन सक्छ। त्यसैले यदि हेर्नु भएको छैन भने अघिल्लो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको खण्ड क र ख पनि हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज म शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विषयमा यसको मान्यता, विशेषता र प्रयोग सम्बन्धी कुराहरू यस भिडियो मार्फत प्रस्तुत गर्नेछु। यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त जुनसुकै शीर्षकमा पनि रहने भएको कारणले गर्दा शिक्षासँग सम्बन्धित सबै आयोग र विद्यार्थीहरूलाई पनि यो काम लाग्न सक्छ। हस्, म शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विषयवस्तुतर्फ मोडिन चाहन्छु। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त पहिलो कुरा यो व्यवहारवादी सिकाइ सिद्धान्त हो। इभान पेट्रोभिच प्याभलोभले 1904मा कुकुरमाथि प्रयोग गरेको एउटा सिद्धान्त हो। यो पुनर्बल बिनाको भएकोले सिकारु निष्क्रिय हुन्छ। त्यसैले गर्दा यो के हो भन्दा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त साङ्केतिक सिकाइ सिद्धान्त पनि हो, किनभने दृश्य र अदृश्य दुवैको यसले प्रभाव पार्छ। अब म यस भिडियोमा चाहिँ सिद्धान्तको मान्यता, यस शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको मान्यता के त भन्दा पहिलो कुरा मान्यता भनेको उत्तेजनाप्रति प्राणीले जहिले पनि प्रतिक्रिया देखाउँछ, जोसुकै होस्। Where there is action there should be reaction भन्ने गरिन्छ। हाम्रोमा पनि लागु हुन्छ, where there is action there should be reaction. कुनै व्यक्ति अगाडि हाँसेको देखियो भने उसले हाँस्न सक्छ, यस, किन भन्दा त्यो हाँसोले उसलाई उत्तेजना बढाउँछ र उत्तेजना भएपछि आफूले के गरिन्छ, प्रतिक्रिया देखाइन्छ। कोही व्यक्ति रोइरहेको ठाउँमा गयो भने आफूलाई पनि कता कता हाँस्न मन लाग्दैन, आफ्नो मन पनि त्यतातिर फर्किन्छ, किनभने त्यो रोइरहनु व्यक्ति भनेको त्यो उत्तेजना हो र आफूले सोही अनुसारको व्यवहार देखाउनु प्रतिक्रिया। यहाँ पनि यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा पनि उत्तेजनाप्रति प्राणीले प्रतिक्रिया देखाएको छ। भोको कुकुरले खाना देखाउँदै गर्दा उसले र्याल काटेको छ। यस सिद्धान्तमा पनि उत्तेजनाप्रति प्राणीले के गरेको छ, प्रतिक्रिया देखाएको छ। अर्को कुरा, अभ्यासले सम्बन्ध स्थापना गर्छ। जति व्यक्तिले अभ्यास गर्यो, कुनै पनि कुराप्रति अभ्यस्त हुँदै गयो भने अभ्यस्त हुँदै गइसकेपछि बिस्तारै सम्बन्ध स्थापना हुन्छ। जसरी यहाँ सम्बन्ध कहाँनिर स्थापना गरेको छ भन्दा खाना सँगसँगै घन्टीको आवाज बजाइएको थियो, पछि खाना नदिँदा पनि घन्टीको आवाजको आधारमा पनि कुकुरले र्याल काटेको थियो। यहाँ सम्बन्ध कहाँ जोडियो भन्दा खाना र घन्टीको आवाज बीचमा सम्बन्ध जोडियो। जसरी कुनै पनि शिक्षकले विद्यालयमा घन्टी बज्ने साथ कक्षा कोठामा जानुपर्छ भन्ने, आफ्नो पिरियड अनुसार कक्षा कोठामा जानुपर्छ भन्नु, यहाँ सम्बन्ध स्थापना गर्नु हो। वास्तवमा कुनै पनि शिक्षकलाई आफ्नो कक्षा कोठामा जानुपर्छ भन्ने अलरेडी थाहा छ, तर पनि घन्टीको आवाज चाहिँ अथवा त्यो घन्टी चाहिँ अथवा त्यो सङ्केत चाहिँ उसले कुरेर बसेको हुन्छ, किनभने त्यहाँ चाहिँ के सम्बन्ध छ भन्दा त्यो घन्टी र आफ्नो पिरियडसँग सम्बन्धित छ। त्यस्तै यस सिद्धान्तमा पनि यहाँ सम्बन्ध स्थापना गरेको छ, केसँग भन्दा खाना र घन्टीको आवाजसँग। अर्को कुरा, कुनै पनि कुरा निरन्तर प्रयास गर्यो भने बानीको विकास हुन्छ। यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको एउटा मान्यता के हो भने बानीको विकास गर्नु। कुनै पनि काम एउटै कुरा अभ्यस्त तरिकाले कन्टिन्यू गरिरह्यो भने, निरन्तर गरिरह्यो भने स्वाभाविक त्यो अभ्यस्त हुन्छ। जस्तो हामीले संसारमा सबैभन्दा धेरै गर्ने काम के हो सोच्नुभयो? सबैभन्दा धेरै गर्ने काम सास फेर्ने हो। तर हामीले सास फेर्दै गर्दा अब मैले फेरेँ भनेर हा गरेको रेकर्ड थाहा छैन, किनभने यो के भइसक्यो, अभ्यस्त छौँ हामी, यो निरन्तर गरिरहेछौँ, त्यसलाई हामी काम सोच्दैनौँ। हो, त्यस्तै हुन्छ सिकाइ। सिकाइ भनेको कुनै पनि कुरा निरन्तर गर्दै गएपछि स्वाभाविक रूपमा त्यो के हुन्छ, आफ्नो बानीको रूपमा विकास भएको हुन्छ। त्यसैले गर्दा यो सिद्धान्तको यो तीनवटा के हो, मान्यता हो। अर्को सिद्धान्तको विशेषता। यस सिद्धान्तको विशेषता नर्मल्ली चारवटा छन्, हामीले जान्नै पर्ने, बुझ्नै पर्ने र जहिले पनि हामीले यसको बारेमा थाहा पाउने पर्ने कुरा। यहाँ सिद्धान्तको विशेषता कतिवटा छन्, चारवटा छन्। पहिलो, उत्तेजनाको सामान्यीकरण। सामान्यीकरण भनेको के हो भन्दा मिल्दाजुल्दा विषयवस्तुहरूलाई, मिल्दाजुल्दा विषयवस्तुहरू एउटाको कुरा अर्कोसँग लगेर सम्बन्ध स्थापना गरियो भने त्यो सामान्यीकरण हो। जस्तो कुनै पनि तपाईँको एकदम मनपर्ने व्यक्ति छ, उसले गरेको बोली व्यवहार अत्यन्तै मनपर्छ भने त्यस्तै अनुहार गरेको व्यक्ति तपाईँले अरू कोही देख्नुभयो भने पनि तपाईँले के सोच्नुहुन्छ भन्दा यो व्यक्तिको व्यवहार पनि यस्तै मेरो साथीको जस्तै राम्रो होला भन्ने सोच्नुहुन्छ। यो भनेको सामान्यीकरण हो। त्यो भनेको मिल्दाजुल्दा उत्तेजनाहरूलाई चिन्नु वा थाहा पाउनु हो। जस्तो कुनै विशिष्ट उत्तेजनाप्रति मात्रै प्रतिक्रिया नदेखाइकन सँगसँगै आउने अन्य उत्तेजनाहरूलाई पनि के गर्नु, प्रतिक्रिया देखाउनु, यो के हो, उत्तेजनाको सामान्यीकरण हो। जस्तो स्वाभाविक उत्तेजना खानामा र्याल निकाल्नु र अस्वाभाविक उत्तेजना घन्टी बजाउँदा पनि र्याल निकाल्नुलाई यहाँ सामान्यीकरण भनिएको छ। जस्तो पहिला स्वाभाविक उत्तेजना खाना देखाउँदा र्याल निकालेको थियो, पछि यस्तो सामान्यीकरण गरियो, यस्तो साहचर्य गरियो, यस्तो सम्बन्ध बनाइयो, त्यो घन्टीको आवाज सुन्दा पनि के गर्छ कुकुरले र्याल निकाल्छ भने त्यहाँ चाहिँ सामान्यीकरण दुईटालाई जोडाइयो, मिलाइयो। त्यसो हुँदा जस्तो घन्टीको आवाज सुन्दै गर्दा पहिला उसलाई खाना आउँथ्यो भने पछि घन्टीको आवाज सुन्दा सुन्दा पनि उसलाई र्याल आयो। किन भन्दा घन्टीको आवाज र खानालाई बिचमा यहाँ के गरियो, सामान्यीकरण गरियो। हस्, सामान्य रूपमा भन्दा जस्तो प्याभलभले कुकुरसँग त्यो बजाइने घन्टीको आवाज चिन्नु नै यहाँ चाहिँ उत्तेजनाको सामान्यीकरण भनिएको छ। एक नम्बर उत्तेजनाको सामान्यीकरण याद गर्नुहोला। दोस्रो कुरा उत्तेजनाको विभेदीकरण। पहिलो कुरा विभेदीकरण भने के हो भन्दा छुट्याउनु, चिन्नु हो है, फरक छुट्याउनु। यहाँ उत्तेजनाको विभेदीकरण भनेको उत्तेजना चाहिँ छुट्याएर व्यवहार देखाउनु, कस्तो खालको उत्तेजना बनाइ छ त्यसको आधारमा व्यवहार देखाउनु। जस्तो कुकुरले त्यहाँ घन्टी बाहेक अरूमा र्याल काट्दैन भनेको घन्टीको आवाज थाहा पाउँछ, घन्टीको आवाज बाहेक अरू कुरा गर्दै गर्दा र्याल काट्दैन, किनभने यहाँ उत्तेजना उसले विभेदीकरण छुट्याएको छ। किनभने ऊ पहिला घन्टीको आवाजसँगै खाना दिएको थियो, खाना नदिँदा पनि घन्टीको आवाजले उसले र्याल काटेको थियो भन्दा अब त घन्टीको आवाज घन्टी नबजाएर अरू मान्छेको आवाज बोल्दै गर्दा उसले र्याल काट्दैन, किनभने उसलाई त्यहाँ सम्बन्ध स्थापना गरेकै छैन, त्यही भएर उसले छुट्याउन सक्यो। भनेको यो यस सिद्धान्तको अर्को विशेषता के पनि हो, उत्तेजनाको विभेदीकरण हो। प्रतिक्रियामा मात्रै विभिन्नता देखाउनु, फरक देखाउनु, यो उत्तेजनाको के हो, विभेदीकरण हो। अर्को नम्बर, तेस्रो नम्बरमा के छ सिद्धान्तको विशेषतामा शून्यता वा विच्छेद वा विलोपन। तिनवटा कुरा, शून्यता वा विच्छेद वा विलोपन। शून्यता भनेको खाली हो, भनेको प्राणीले व्यवहार छुट्याएर त्यो व्यवहार अनुसार त्यो व्यवहार बाहेक अर्को व्यवहारमा, अर्को उत्तेजनामा उसले प्रतिक्रिया नदेखाउनु चाहिँ के हो, शून्यता वा विच्छेद वा विलोपन भनिएको छ। जस्तो प्रतिक्रियाको समाप्ति, यसलाई यो शून्यता वा विच्छेद वा विलोपनलाई शून्यताको अथवा प्रतिक्रियाको समाप्ति या शून्यता, शून्य प्राप्ति पनि भन्ने गरिन्छ। यस सिद्धान्तमा प्याभलभले खाना र घन्टीलाई सँगसँगै प्रस्तुत गर्दा कुकुरले र्याल निकाल्छ। त हो, खाना र घन्टीलाई सँगसँगै प्रस्तुत गर्दा र्याल निकाल्छ, अनि घन्टी मात्र बजाउन सुरु गर्दा पनि पछि उसले र्याल निकालेछ। तर घन्टीलाई मात्र पटक पटक बजाउँदा कुकुरले बिस्तारै र्याल के गर्दै जान्छ, बन्द गर्दै जान्छ। भनेपछि त्यहाँ शून्यता आउँछ। यदि सिकाइमा पनि कुनै पनि कुरा अभ्यस्त भइसकेपछि पनि त्यसलाई प्रयोगमा ल्याएन र त्यही कुरालाई दोहोऱ्याइएन भने कुनै समयमा त्यो के हुन सक्छ, शून्यता वा विच्छेद वा विलोपन भएर जान सक्छ। त्यसले गर्दा जस्तो हामीले 6, 7, 8, 9, 10 तिर पढेका कुराहरू त्यही कुरा नदोहोऱ्याउँदै गर्दा, जस्तो 11, 12मा पढेका कुराहरू नदोहोऱ्याउँदै गर्दा हाम्रो के भएर जान सक्छ, शून्यता वा विच्छेद वा विलोपन भएर जान सक्छ। तर यो सिद्धान्तको अर्को मान्यता पनि के छ, विशेषता भने यो आकस्मिक या स्वत प्राप्ति, आकस्मिक प्राप्ति या स्वत प्राप्ति पनि छ। यसको अर्थ के हो भनेको समयको अन्तरालपछि, कुनै समय पश्चात पनि उत्तेजनाको पहिचान गरी पहिला यस्तो थियो है भनेर सामान्य एकचोटि दुईचोटि अभ्यास गर्दै गर्दा पहिलाको जसरी फेरि के हुन्छ, प्रतिक्रिया देखाउन सुरु गर्छ। जस्तो पहिला बिर्सेको कुरालाई जति समय लाग्थ्यो पहिला, जस्तो पहिला जति कुनै पढ्नको लागि जति समय लाग्छ, पछि त्यो बिर्सिएको कुरा अथवा शून्यता भएको कुरालाई केही क्षणमै उसले के गर्न सक्छ भन्दा उत्तेजनाको पहिचान गरी प्रतिक्रिया देखाउन सक्छ थोरै समयमा। त्यसैले गर्दा यो सिद्धान्तको अर्को मान्यता के पनि हो भन्दा अर्को मान्यता चाहिँ आकस्मिक या स्वत प्राप्ति पनि हो। आकस्मिक वा स्वत प्राप्ति भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा यहाँ सिद्धान्तको विशेषता चारवटा सुरुदेखि नै है, चारवटा मध्येको के त भन्दा एउटा सिद्धान्तको विशेषता पहिला उत्तेजनाको सामान्यीकरण है, सामान्यीकरण हुन्छ। त्यसभन्दा पछाडि सामान्यीकरण भइसकेपछि के हुन्छ, विभेदीकरण हुन्छ, छुट्याउन सक्छ। फेरि छुट्याएर ऊ बिस्तारै के हुन सक्छ, शून्यता वा विलोपनमा जान सक्छ। फेरि त्यही कुरा के हुन सक्छ, आकस्मिक या स्वत प्राप्ति पनि हुन सक्छ। यो सिद्धान्तको मुख्य चारवटा विशेषता हामीले जान्न आवश्यक छ। उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको विभेदीकरण है, अनि त्यसपछि शून्यता वा विच्छेद वा विलोपन र आकस्मिक प्राप्ति। यो चारवटा चाहिँ के हो भन्दा सिकाइ सिद्धान्तको विशेषता हो। अब यस सिद्धान्तको चाहिँ के छ, चरण, प्रयोग गर्ने चरण चाहिँ तीनवटा छ। पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण। हामीले अघिल्लो भिडियोमा युसिएस, युसिआर, सिएससिआर को विषयमा चर्चा गरिसकेका छौँ। किन भन्दा जस्तो युसिएस भनेको स्वाभाविक उत्तेजना हो। पहिलो चरणमा उनले के छ, स्वाभाविक उत्तेजना गरेका छन्, उनलाई के खाना दिएको छ, स्वाभाविक उत्तेजना खाना हो र स्वाभाविक प्रतिक्रिया कुकुरले के गरेको छ, र्याल काटेको छ। यो त्यो खाना देखेर र्याल काटेको छ भनेपछि स्वाभाविक उत्तेजना खाना देखाउँदा उसले स्वाभाविक प्रतिक्रिया खाना देखेर र्याल काटेको छ। यो उसको पहिलो चरण हो। पहिलो चरणमा यसरी प्रयोग गरे। दोस्रो चरणमा कसरी प्रयोग गरे भन्दा सिएससिआर हो। अब चाहिँ त्यो पहिला चाहिँ खाना देखाउँदै घन्टी पनि बजाइएको थियो हो, अब घन्टीको आवाज मात्रै बजाइएको छ, अस्वाभाविक उत्तेजना घन्टीको आवाज भने उसले त्यही घन्टीको आवाज देखेर पनि र्याल काटेको छ। भनेपछि यहाँ सिआर भयो, यो अस्वाभाविक प्रतिक्रिया देखायो। उसले खाना देखेर होइन, घन्टीको आवाज देखेर पनि उसले के गरिदियो, र्याल काटिदियो। भनेपछि यो दोस्रो चरण। अब अर्को उनले प्रयोग गरेको तेस्रो चरण चाहिँ UCS plus CR, UCS plus CR, UCR। जस्तो घन्टी बजाइयो युसिएस है, अनकन्डिसनल स्टिमुलस। यहाँ अनकन्डिसनलको स्वाभाविक उत्तेजना के छ भन्दा खाना। अर्को सिएस कन्डिसनल स्टिमुलस है, अस्वाभाविक के छ, घन्टी छ, अस्वाभाविक। तर पनि उसले के गर्यो, दुईटै कुरा, उसले चाहे घन्टी बजाओस् चाहे खाना दियोस्, दुईटै गर्दा उसलाई के आएको छ भन्दा स्वाभाविक रूपमा के आएको छ, र्याल आएको छ। भनेपछि स्वाभाविक रूपमा अनकन्डिसनल रेस्पोन्स गरेको छ तेस्रो नम्बरमा। भनेपछि हामीले के बुझ्नु पर्यो, पहिलो चरण युसिएस युसिआर है, दोस्रो सिएससिआर, तेस्रो युसिएस प्लस सिएस हुँदा पनि इक्वल टु युसिआर भएको छ। अब यो प्रयोग चाहिँ वास्तवमा यो सिद्धान्तको प्रयोग चाहिँ खराब बानी हटाउन हो, बानीको निर्माण गर्ने, किन अभ्यस्त गर्ने हो नि। विशेष गरी यो सिद्धान्त चाहिँ कस्तो भने नयाँ चाहिँ बानीहरू निर्माण गर्नको निमित्त अथवा पशुहरूलाई तालिम दिनको निमित्त यो सिद्धान्त अत्यन्तै महत्त्वपूर्ण छ। अर्को कुरा अनुशासन कायम गर्नको निमित्त कुनै पनि कुरा अभ्यस्त हुनु पर्यो, त्यसले गर्दा अनुशासन कायम गर्न र सामाजिक बानी व्यवहारको विकास गर्न पनि यो सिद्धान्तको प्रयोग गरिन्छ। अर्को कुरा संवेगात्मक प्रतिक्रियाको शिक्षण गर्न, संवेगको रूपमा। जस्तो संवेग भनेको त स्वतःस्फूर्त रूपमा आउने हो, प्रतिक्रिया हो। कुनै पनि कुरा देखेर स्वतःस्फूर्त रूपमा प्रतिक्रिया गर्छ भने त्यो के हो, संवेग हो। संवेगको यो प्रतिक्रियाहरूको शिक्षण गर्न पनि यो आवश्यक छ र खेलकुद र अतिरिक्त क्रियाकलापको लागि पनि यो सिद्धान्त आवश्यकता छ। अर्को कुरा आदतहरूको निर्माण गरी कुनै पनि कुराको अनुसन्धान खोज गर्नु पर्यो भने अथवा आफ्नो नचाहिँदा कतिपय बानीहरू प्रतिक्रियाहरू छन् त्यो हटाउनको निमित्त अर्को कुनै प्रतिस्थापना गरेर अभ्यस्त गरेर र सुरुको सिकाइ सिकाउनको निमित्त पनि यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त अत्यन्तै उपयोगी छ। हस्, मैले तीनवटा भिडियो मार्फत यहाँहरूलाई शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विषयमा छोटो तर सरलीकरण तरिकाले यहाँहरूलाई प्रस्तुत गरेको छु। यहाँहरूले यस सम्बन्धी अझै बुझ्न चाहनुहुन्छ भने ज्ञानामृत पुस्तक बजारमा प्रकाशन भएको छ, यहाँहरूले त्यो हेरेर पनि यहाँहरूले अझ बढी बुझ्न सक्नुहुनेछ भने यो तेस्रो भिडियो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको तेस्रो भिडियो तपाईँले यो बुझ्नको निमित्त पहिलो र दोस्रो भिडियो हेर्न पनि जरुरत छ, हेर्नुहुनेछ र त्यसबारेमा आफूलाई चाहिने जति लिनुहुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै यहाँहरूको समय शुभ रहोस्। हास, धन्यवाद।